काशीनाथ भण्डारी हो, मेरो घर यहीँ हो, हेलम्बु गाउँपालिका वडा नम्बर 2 मा होइन। हामी चाहिँ त्यो दिन चाहिँ हाम्रो खास त पहिला हाम्रो ग्राउन्ड बनाउने भन्ने हाम्रो सरकारी जग्गाहरू पनि धेरै थियो त्यो बगर एरियामा। अनि त्यो ग्राउन्डको लागि भनेर हामी ग्याबिनको काम गर्दैथ्यौँ, जालीको दिनभरि त्यो दिन जालीको काम गरेको। अनि त्यसपछि लास्टमा बेलुका साँझ भइसकेपछि हामी तिनजना चाहिँ अब गणेश ज्योति, माधव भण्डारी, म एकजना काशीनाथ भण्डारी, हामी तिनजना चाहिँ खास माछा फार्मको यो यहाँ मुनि माछा फार्म थियो, ट्राउट माछाको ठुलो। अनि त्यसको लागि अब त्यो गणेश ज्योति भन्ने चाहिँ उहाँ माछा फार्मको साहुजी हुनुहुन्छ, उहाँले चाहिँ हामी दुईजनालाई बोलाएर अनि त्यसपछि जाउँ न त हेल्पको लागि हामीलाई पानी थुन्नको लागि कुलोमा भन्नुभयो। अनि त्यतिखेर गएको। त्यतिखेर गइसकेपछि हामी धेरै माथि पनि पुगेको थिएनौँ, खेतको बिचमै पुगेको थियौँ त्यतिखेर कुलोको उसमा। त्यसपछि पुग्दाखेरि नै हामी ठ्याक्क पुगेर कुलो थुन्दै थियौँ। अनि उहाँहरू दुईजना चाहिँ छेउपट्टि गफ गरेर बसिरहनु भएको थियो, म कुलो थुन्दै थिएँ होइन। अनि त्यसपछि वारिपट्टिबाट एकदमै ठुलो स्वरमा कराउनु भयो, चिच्याउनु भयो, वारिबाट भाग्नु छिटो भनेर। अनि त्यसपछि हामी तिनजना मध्ये म चाहिँ पानी थुन्दै थुन्दै माथिल्लो खेतपट्टि उक्लिएँ। माथिल्लो खेतपट्टि त जत्रो खोलो आए पनि आउँदैन होला भनेर माथि खेतमा उक्लिने बित्तिकै एकदमै ठुलो आयो कि, पछाडि फर्केर हेर्दा त पछाडि आइरहेछ। अनि म एकदमै स्पिड भागेँ त्यतिखेर, धेरै स्पिड भागेँ। अनि त्यसपछि आधी खेतमा पुगिसकेपछि मलाई ठ्याक्कै भेटायो त्यसले। भेटाएर एकदमै झन्डै 1-2 मिनट जति यस्तो गरेर अनि त्यहाँ तल आएपछि त्यो ढलानवाला ठाडो कुलो थियो, त्यहाँ आएपछि चाहिँ अनि त्यो पानी उताबाट आएको मलाई बगाएर लिएर आएको पानी चाहिँ त्यहाँ आएपछि प्रेसर पऱ्यो, त्यहाँ ठोकियो। त्यो ठोकिने बित्तिकै मेरो टाउको माथि निस्क्यो कि यहाँबाट यति माथि। अनि त्यसपछि म केमा त्यतिसम्म होसमै रहेछु म होइन। अनि केमा समातेर माथि निस्किहालेँ एकैचोटि निस्केर माथि अलिकति माथि निस्केर फर्केर हेर्दा त त्यो मलाई निकालेको ठाउँ त माथिबाट आएर एकैचोटि छोपेर लग्यो सबै। अनि त्यसपछि आइयो, अलि माथि आएपछि पुलिस प्रशासनहरू आउनुभयो, उहाँहरूले मलाई उद्धार गरेर लिएर जानुभयो। अहिलेसम्म ठिकै छ। अब त्यत्रोबाट त बाँचिएँ, यत्रो सानो त हल्का फुल्का चोटहरू त ठिकै हुन्छ भन्ने आशा गरेको छ, त्यति नै हो। मलाई लाग्छ त्यहाँ पर्ने मान्छेहरू लगभग उम्किन गाह्रै छ साह्रै सायद, त्यही भएर मलाई चाहिँ त्यस्तो फिलिङ भयो। किनभने म आफैले प्रत्यक्षदर्शी छु, त्यही भएर चाहिँ जति भाग्छु जति उ गर्छु भने पनि पहाडै आइसकेपछि कस्तो के लाग्छ र होइन, हामी सानो मान्छेको लागि। त्यस्तो
तपाईँले कहिले विदेश जाने सोच्नु भएन, आफ्नै गाउँमा गर्नुपर्छ भन्ने के ठान्नुभयो?
विदेश गएर आएर पनि गाउँमै यो लकडाउनले गर्दा हो, नत्र भए काठमाडौँतिरै हल्का सानोतिनो उ थियो, कुली कामहरू मेहनती गरेर काम गर्ने मान्छे हो। अनि यो लकडाउन भएको भएर गाउँमा आएको। त्यस्तो थिएन, साह्रै राम्रो थियो, सबै घरहरू क्राउड फर्महरू साह्रै राम्रो थियो। यही ठाउँमा हो, यही बगिरहेको ठाउँ।